अब मेयर भइसकेपछि होइन, जति काम उहाँले गर्नुभयो जे होस् एउटा उदाहरणीय नै छ होइन। उहाँले जति पनि कामहरू गर्नुभयो राम्रै गर्नुभयो। धरानमा पानीको कति असुविधाहरू हुन्थ्यो, त्यो असुविधाहरूलाई अलिकता धेरै मात्रामा पनि नसकेपछि केही मात्रामा त होइन उहाँले राम्रो गर्नुभयो, पानी खुवाउनु भयो, जस राम्रै छ उहाँ। अब उहाँको निजीको बारेमा त मलाई थाहा भएन होइन। हल्का अब सबै मान्छेमा अब परिपक्व त हुँदैन सबै कुरा।
ए यो हो?
हजुर।
ओहो, ल जस तालिम यहाँ राम्रै दिन्छ शुभम तालिममा?
हजुर।
ए ल, के भन्न चाहनुहुन्छ अरू साथीभाइहरूलाई यहाँ तालिम आउनु चाह्यो भने?
आउनुहोस्, राम्रोसँगले सिक्नुहोस्।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी शुभ तालिम केन्द्र, यस तालिम केन्द्रमा दक्ष शिक्षकद्वारा तालिम सिकाइन्छ, यहाँ अर्डर अनुसारको सामान तयार गरिन्छ भनेर हामीले साथै कुसन, डल, पर्दा, फुल, बुटिक, जडी आइटमहरू पनि सिकाइन्छ भनेर यहाँ हामीले एकजना यहाँ दिदीको देखेको छौँ होइन तालिम केन्द्र। अब हेरौँ, उहाँसँग कुराकानी गरौँ, के कस्तो तालिमहरू सिकाउनुहुन्छ भन्ने विषयमा। आदरणीय दर्शकवृन्द, हामी जाँदैछौँ। ल, हामी यहाँ भित्र प्रवेश गरिसकेका छौँ। नमस्कार दिदी, नमस्कार।
नमस्ते, नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ हजुर? ल आदरणीय दर्शकवृन्द, विशेष विशेष तपाईँहरू समक्ष चाहिँ भिडियो के लिएर आइसकेको छु भन्दाखेरि अरू बेलाको भन्दा फरक ढङ्गले आज चाहिँ विशेष लागेको छौँ। अरू बेला चाहिँ हामी राजनीतिक सम्बन्धी बढी बहस गर्थ्यौँ भने आज चाहिँ तपाईँहरूलाई हामी तालिम सम्बन्धी, किन भन्दाखेरि चोरले पैसा चोरेर लान सक्छ तर सिप चाहिँ चोरेर लान सक्दैन, तालिम त्यस्तो चिज हो। ल के रहेछ त शुभम तालिममा, त्यो विषयमा तपाईँलाई पूर्ण रूपमा हामी जानकारी दिन्छौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
नमस्ते।
नमस्कार, नमस्कार, सन्चै हुनुहुन्छ दिदी?
नमस्ते, एकदम सन्चै।
ल हजुरको परिचय दिनुहोस् न।
मेरो नाम अर्पणा श्रेष्ठ हो, धरान 15मा बस्छु म। म शुभ तालिम केन्द्रको अनर पनि हो अनि अब तपाईँको यहाँ टिचर पनि हो। हाम्रो अब यो तालिम केन्द्र तपाईँको अब बहिनी र म भएर चलाउँछु होइन। एउटा यहाँ हाम्रो छ भने एउटा भानुचोक, यहाँ एउटा यहाँ छ भने एउटा छाता चोकमा छ हुलाक छेउमा। माथिको सेन्टरमा चाहिँ मेरो बहिनीले चलाउँछ, यहाँको चाहिँ म चलाउँछु। हाम्रो सेन्टर अब तपाईँको लगभग 25-26 वर्ष नै भयो हामीले खोलेको। अनि अहिलेसम्म अब हामीले जे होस् दिदीबहिनीहरूलाई सिकाउँदै होइन तालिमहरू दिँदै आइरहेको छु। हाम्रो सेन्टरमा चाहिँ तपाईँको डिप्लोमा कोर्सहरू होइन, डिजाइनर कोर्सहरू, एडभान्स कोर्सहरू अनि डलहरूको ट्रेनिङ, अब तपाईँको जडीहरूको यस्तोहरू सिकाइन्छ। अनि हजुरहरू अब होइन सिक्ने इच्छुक हुनुहुन्छ भने आउँदाखेरि हुन्छ। मेरोमा अब सिकेर तपाईँहरूको भन्नुहुन्छ भने बाहिर अब कति विदेश पनि गइरहेको छ, अनि तपाईँको काम पनि होइन गरिरहेछ, कतिले दोकान पनि खोलिरहेको छ। जे होस् राम्रो हुन्छ। अहिलेको समयमा हामीले यो सिलाइ कटाइहरू सिक्नु एकदम अत्यन्त जरुरी छ।
दिदी, त्यसै गरिकन हजुरको चाहिँ यो शुभ तालिम केन्द्र होइन, यो तालिम केन्द्र चाहिँ अब खोल्नुपर्छ होइन, अब सिपमूलक चाहिँ व्यवसाय गर्नुपर्छ भनेर चाहिँ कसैको सल्लाह अनुसार खोल्नु भएको कि आफ्नै मनले आएर खोल्नुभयो?
हजुर। यो चाहिँ मेरो सानैदेखिको चाहना, एकदम यस्तो कुराहरूमा मलाई पुरा इन्ट्रेस्ट लाग्ने, अनि कुनै पनि कुरा देख्ने बित्तिकै मेरो चाहिँ अब छिटो टिप्ने त्यस्तो थियो। त्यो भएर मलाई अब यस्तो अब म साथै लगायत म पेन्टिङहरूमा पनि इन्ट्रेस्ट छु, म पेन्टिङहरू पनि गरिरहेको छु होइन। अनि अब कति दिदीबहिनीहरूले मलाई अर्डर दिनुभयो त्यो बेडसिटहरू बनाउनलाई, टेबल क्लोथहरू बनाउनलाई, यस्तोहरू पनि म पेन्टिङ गरेर जे होस् उहाँहरूको इच्छाहरू होइन अब पुरा गरिदिइरहेको थिएँ। किनकि पहिला अब यो पेन्टिङ भन्ने कुरा अब तपाईँको धेरै अगाडि अगाडि गरिन्थ्यो, अब अहिले समयअनुसार अब परिवर्तन हुँदै गएपछि त्यसको फेसनहरू गइसकेको छ। तर पनि कसै कसैहरूलाई चाहिँ अब पुरानो चिजै मनपर्छ नि, अनि त्यसले गर्दाखेरि अब यहाँ आएर होइन मलाई रिक्वेस्ट गर्नुहुन्छ, हजुरले बनाउनुहुन्छ अरे भनेर सुनेर आएको भन्नुहुन्छ, हुन्छ म बनाइदिन्छु।
भनेपछि यो व्यवसाय गर्नुपर्छ भनेर कसैको सल्लाह अनुसार गर्नुभयो? यो आफ्नै भित्रबाटै
होइन, यो मेरो भित्र दिलबाटै नै, हाम्रो भित्र दिलबाट मेरो इच्छा नै हो यस्तो चाहिँ।
लगभग कति वर्ष जति भयो दिदी यो शुभम तालिम केन्द्र?
यो 25-26 वर्ष जति भइसक्यो।
25-26 वर्ष भइसक्यो यो व्यवसायमा टिकिराख्नु भएको छ।
हजुर। यही व्यवसायमै टिकिरहेको छु। अब बहिनी र म जे होस् मिलेर गरिरहेको छौँ।
यो व्यवसायमा चाहिँ होइन अब जस्तै काम गर्दै जाँदाखेरि हुन्छ नि, अब लगभग दिनमा चाहिँ कति हुन्छ यसमा चाहिँ दिदी?
हजुर। हजुर।
हुन्छ नि
यो हाम्रो दिनको दैनिकी भन्ने कुरा चाहिँ हुँदैन होइन, हाम्रो ट्रेनिङ सेन्टर हो। अब तपाईँको 6 महिनाको कोर्स हुन्छ हाम्रो। 6 महिनाको कोर्स गर्दाखेरि एकचोटि अब हजुरहरूले बहिनीहरूले एडमिसन गर्नुभयो भने त्यो 6 महिना कोर्सभरिमा हाम्रो रोटेसन भइराख्ने हो क्या, दैनिकी व्यापार भन्ने हाम्रो हुँदैन।
जस्तै यो कपडाहरू लानेदेखि चाहिँ त्यस्तो हुँदैन।
अब कपडा चाहिँ अब मैले सुविधाको लागि स्टुडेन्टहरूलाई यहाँ एभाइलेबल गरिदिएको, किनकि तालिम केन्द्र हो हजुर।
यो खास गरी तालिम केन्द्र हो, यो तालिम केन्द्र।
किनकि उहाँहरूलाई चाहिँ अब गएर लिएर आउनलाई समयहरू होइन खेरो जान्छ।
यो 6 महिना कोर्सको चाहिँ कति लिनुहुन्छ तपाईँ?
अब 6 महिनाको त्यो अब हेरेर हुन्छ त्यो चाहिँ।
अनि भन्नु नि कति रहेछ कोर्स यसको चाहिँ लागत चाहिँ बेसिकको चाहिँ?
अब कोर्स अनुसारले लागत अब त्यति अब बेसिकहरू अब पैसा त अब नभनौँ होइन, अब त्यो आफ्नै उसमा भर पर्ने कुरा हो होइन हाम्रो। अब तपाईँहरूको कस्तो हुन्छ भने अब यो डलहरूको ट्रेनिङहरू कहिले कहिले हामी यो सिलाइ कटाइ सम्बन्धी पनि हामीले कहिले कहिले फ्री कोर्सहरू पनि निकालिदिन्छौँ, किनकि कति दिदीबहिनीहरूको इच्छा हुँदा हुँदा पनि उहाँहरूले सिक्नु पाउनुहुन्न पैसाको कमीले।
होइन, यो तपाईँहरूले चाहिँ अब जस्तै 6 महिनाको तालिम यति लिन्छ भने थाहा भयो भने त आउनु पनि सक्छ नि त, कति लिँदो रहेछ भनेर उनीहरूले माइन्ड मेकअप पनि गर्नु सक्छ। कति हो 6 महिनाको तालिम सिक्ने बेसिक चाहिँ?
यस्तो हुन्छ हाम्रो कोर्स अब चारटै अब बेसिक कोर्सहरूको हामीले अब 16,000 भनिन्छ, डिप्लोमा कोर्सहरूको त्यही अब 30-35हरू हुन्छ होइन हाम्रो 6 महिना कोर्स हुन्छ।
बेसिक डिप्लोमा यो चाहिँ 6 महिना कोर्सै हो नि होइन? 6 महिना कोर्स हो।
अब त्यसमा अब कसै कसैको अब समस्याहरू बताउनु भयो भने त्यही अनुसारले हामीले होइन डिस्काउन्ट गरिदिन्छौँ।
यहाँ तपाईँको अति विपन्न छ भने उहाँलाई पनि हेरिदिनु भएको छ होइन, उहाँलाई अब साथ सपोर्ट गर्नुहुन्छ, म सिप सिकेर के गर्न चाहन्छु भन्ने
हजुर हजुर, सपोर्ट गरिन्छ। अब उहाँहरूलाई अब छँदै छैन मसँग सक्दै सक्दिनँ भन्यो भने चाहिँ हामीले त्यही अनुसारले पनि मिलाइदिन्छौँ होइन। उहाँहरूको अब समस्या हेरेर हामी चल्छौँ क्या। त्यही भएर मैले तपाईँलाई अब पैसा यति नै भन्नु पनि नसकेको कारण चाहिँ त्यो हो। अब हामीले हजुर फिक्स भनिदिउँला अरे होइन, भरेमा अब दिदीबहिनीहरू तर्सेर भाग्नुहुन्छ होइन, यत्रो पैसा भन्नुहुन्छ।
यहाँ। हजुर हजुर।
तर अब यहाँ मेरो त्यो अनुसारले मेरो सिकाउने तरिकाहरू फरक छ होइन, डिजाइनहरू त्यही अनुसारको छ। अहिले अब समय अनुसारले अब धेरै नै तपाईँको डिजाइनहरू आइरहेछ अहिले होइन। अब टिकटकमा भन्नुहुन्छ, युट्युबमा भन्नुहुन्छ, यस्तो डिजाइनहरू धेरै आएकोले गर्दाखेरि पनि होइन, अनि हामीले उहाँहरूले जस्तो जस्तो भने हामीले त्यो अनुसारले सिकाउनु पर्दाखेरि चाहिँ हामीले जो फेसन डिजाइनरहरूको जुन फीहरूभन्दा हाम्रो जे धेरै नै कम नै छ भनौँ न अहिलेसम्मको।
अब के अरे यो जुन विदेशको लागि होइन दिदीबहिनी, खास गरी छोरी मान्छे हो कि अथवा महिलाहरूको लागि पुरुषको लागि पनि हो?
हजुर हजुर, नै पुरुष दुईजनालाई नै मैले सिकाइसकेको छु विदेश जानको लागि।
पुरुष महिला सबैजना, जस पुरुष महिलाहरू विदेशको लागि चाहिँ खास गरी उहाँहरू चाहिँ कुन कोर्सको लागि चाहिँ सिक्नु आउँछ विशेष गरी चाहिँ
हजुर हजुर, दुवै हजुर। उहाँहरू चाहिँ कस्तो भने उहाँहरूलाई चाहिँ अब टेलरकै लागि नै अब जान्नुपर्ने हुन्छ कि, अनि यो सिक्नको लागि चाहिँ मिसिन चलाउनु सिक्न बेसिक कोर्सहरू उहाँहरूले नर्मली अब ज्ञान अब कति होइन मिसिनको बारेमा सिक्दाखेरि हामीलाई उहाँ चाहिँ अब सकिन्छ त्यो नलेजहरू लिनको लागि चाहिँ आउनुहुन्छ।
विदेश जानुको लागि चाहिँ
अनि मिसिन चलाउन अब किनकि उहाँ चाहिँ अब गएर मिसिन चलाउनुको लागि एकैचोटि उनीहरूलाई सक्दैन होइन, त्यसले गर्दा पहिला यहाँ आउनुहुन्छ उहाँहरू। अनि यहाँ आएर तपाईँको 1 महिना
कुन पार्ट चाहिँ सिक्नुहुन्छ उहाँले विदेश जानेहरू खास गरी?
मिसिन चलाउनु सिक्नुहुन्छ नर्मली, अनि तपाईँको अब यो घटाउने बढाउने त्यस्तै सिक्नुहुन्छ, बेसिक कोर्सहरू नै गर्नुहुन्छ।
अनि
अनि सानोतिनो कुराहरू अब लेडिजहरूले चाहिँ अब विदेश जानु पऱ्यो भने आफ्नो बडीहरूको साइज घटाउनको लागि पेनहरूको होइन तलको अब लम्बाइहरू यस्तो घटाउनको लागिहरू यस्तो जो साधारण कोर्सहरू नै गर्नुहुन्छ। अब
यो त्यसै गरिकन यो सिप सिकेर होइन, यो तालिम सिकेर चाहिँ नेपालमा केही गर्छु, व्यवसाय गर्छु भन्दाखेरि यसमा लाइफ छ, जीवन छ, राम्रो छ यसमा।
छ मेरो विचारमा चाहिँ छ, मलाई चाहिँ अब विदेश जानको लागि अफरहरू आयो भने म चाहिँ जान्न।
छ त्यो किसिमको।
छ, मेरो भाइहरू बुहारीहरूले बोलाउनुहुन्छ होइन कति, अनि उहाँ अब बोलाउँदा मैले मुस्किलले 3 महिना चाहिँ म गएर बसेर आएँ। तर उहाँभन्दा मलाई अब यहीँ नै घुमेर आइसकेँ अस्ट्रेलिया, मेरो भाइ बुहारीहरू हुन्छ होइन।
विदेश बसेर घुमेर आउनुभयो, कुन देश पुग्नुभयो? तर काम गर्नु जाउँदा जानुहुन्न
काम गर्नको लागि भने मलाई ठिक लाग्दैन, म चाहिँ मलाई यहीँ नै ठिक छ।
भनेपछि यो सिप सिकेर चाहिँ यहाँ छ, राम्रो छ, भविष्य राम्रो छ।
मेरो जुन अब मेरो ट्यालेन्ट जुन छ होइन, मैले दिदीबहिनीहरूलाई सिकाएर म आत्मसन्तुष्टि यहीँ छु।
कुरा बल्ल खुसी
आत्मसन्तुष्टि यहीँ छु।
र विद्यार्थीहरू पनि खुसी नै हुनुहुन्छ उहाँले।
मलाई जे खुसी नै हुनुहुन्छ जे होस्।
तपाईँको विद्यार्थीहरू पनि नेपालको विभिन्न ठाउँमा गएर व्यवसाय गरिरहेको होला नि त।
छ, थुप्रै छ। अब मेरो स्टुडेन्टहरू माथि अब आर स्क्वायर कलेक्सनको जुन अब रसुहरू छ होइन, त्यो पनि मेरै भन्नाले हाम्रै सेन्टरको स्टुडेन्ट हो। अब मैले नसिकाए पनि मेरो बहिनीले माथिको सेन्टरमा छाताचोकको सेन्टरमा सिकेर अनि माथि उनीहरूले पनि खोलिराखेको छ बुटिकहरू, चलिरहेकै छ, धेरै ठाउँमा छ।
हजुर, राम्रै चलाइरहेको छ। लगभग पनि महिनामा चाहिँ लगभग कति चाहिँ कमाउँछ होला यो सिप सिकेर चाहिँ?
लगभग भन्नाले हाम्रो फिक्स नै हुँदैन, मिनिममलाई त्यही 1-1.5 लाख
होइन, मिनिमम चाहिँ है, आमामा है हुन्छ,
1-1.5 लाख रुपियाँको अब हुन्छ। त्यसमा अब खर्च सर्च गऱ्यो भने
गऱ्यो भने मिहिनेत गऱ्यो भने छ। अनि के गर्नु होइन त विदेश।
त्यही हो, महिना चाहिँ होइन तपाईँको अब त्यही हो, जे होस् जे होस् आफूलाई चलिरहेकै छ। हाम्रो महिना भन्ने सन्तुष्टि छ, महिना भनेर हाम्रो हुँदैन त्यस्तो, कहिले भइ पनि आएछ कहिले हुँदैन पनि, त्यस्तो हुन्छ क्या अब।
चाहिँ सन्तुष्ट हुनुहुन्छ भने किन भन्दाखेरि हाम्रो यो खास गरी आज भिडियो तपाईँसँग अन्तर्वार्ता लिनुको मुख्य उद्देश्य के हो भन्दाखेरि नेपालमै बसेर पनि के गर्न चाहने थुप्रै छन् पुरुष महिलाहरू, अनि के सिप सिकौँ, के गरौँ होइन, कुन सिप सिक्दा चाहिँ, कुन व्यवसाय गर्दा चाहिँ यहाँ चाहिँ भविष्य सेक्योर छ, अलिक बढी पैसा कमाउन सकिन्छ भन्ने पनि हो क्या।
हजुर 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 हजुर। हजुर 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 हजुर।
त्यही भएर हामीले सोधेको मिनिमम तपाईँको 1-1.5 लाख रुपियाँ महिनामा कमिन्छ भने चाहिँ किन विदेश जाने?
महिनामा होइन, महिनामा भनेको होइन, 1-1.5 लाख रुपियाँ महिनामा कमाइँदैन। हाम्रो चाहिँ कस्तो भने अब महिना भनेर यति भन्ने कुरा हुँदैन क्या हाम्रो। 1-1.5 लाख रुपियाँ कमायो भने त म त यहीँ नै घर खडा गरेर बस्छु धरानमा।
यो कति महिनामा चाहिँ कमिँदो रहेछ त अनि?
हाम्रो कस्तो हुन्छ भने नि अब तपाईँको अब कहिले त हाम्रो स्टुडेन्टहरू नै आउँदैन, 2-3 महिना नै आउँदैन होइन। अनि हाम्रो रोटेसन गरिराखेकै हुन्छौँ, त्यसले गर्दाखेरि महिनामा भन्नाले नभए पनि त्यही 15-20 हजार त्यति हुन्छ, 20-25 हजार भनौँ न 3-4 महिनामा।
नभए पनि 3-4 महिनामा के नै 3-4 महिनामा, 3-4 महिना 15-20 हजार
अनि फाल्टो फाल्टो कुराहरू होइन, त्यो खर्च घटाएर त्यति बस्छ, चल्दैन, चलिरहेको छ।
अनि गाह्रो हुँदैन त्यो अनि होइन? फेरि
सबैभन्दा ठुलो आत्मसन्तुष्टि नै हो हेर्नु।
यो भिडियोले चाहिँ मोटिभेसन दियोस्। अब तपाईँको आउने भावी जुन छ अब हुन्छ नि, अब भाइ बहिनीहरू होइन, दाजु दिदी पनि हुनसक्छ।
मोटिभेसन दिन। हजुर हजुर। हजुर हजुर।
अब यो हेरेर पनि अब तपाईँ 3-4 महिना त्यो 15-20 हजार त
यस्तो हुन्छ भन्नाले मैले कस्तो भन्नुभयो कि कहिले
होइन, उहाँहरूले होइन दिदी पनि एउटा सरल तरिकाले बाहिर बसेर हेर्दा 3-4 महिनामा त्यो 15-20 हजार कमाइन्छ भने त के आउनु भन्ने हुन्छ नि त।
अब यस्तो हुन्छ सुन होइन, कस्तो हुन्छ भने यस्तो हुन्छ अब कहिले कहिले स्टुडेन्टहरू आएर एडमिसन गरिहाल्नु भयो भने होइन, 5 जना 6 जना पनि हुनुहुन्छ।
तर यो पेसामा चाहिँ किन आउने, भविष्यमा साँच्चीको सिक्योर छ भन्ने कुरा नि।
त्यो हिसाबले मेरो अब 1 लाख पनि हुनसक्छ महिनामा। अब उहाँहरूले आएको स्टुडेन्टहरूलाई मैले अब 5-6 महिना 6 महिनाको ट्रेनिङ हुन्छ, 6 महिनासम्म सिकाइराख्दाखेरि होइन तपाईँको 1 लाख रुपियाँ मैले कमाए पनि त्यो रोटेसन भइराख्ने कुरा हो क्या।
ठिक छ, एडमिसनबाट भयो, अरू फाल्टो पनि हुन्छ होला नि त कामहरू, डिजाइनिङहरू यताउति होइन, त्यस काम भइरहेको छ भन्ने कुरा, रोटेसन भइरहेको छ।
फाल्टो भन्नाले अब यताउति कपडा सपडा यताउति बिक्री हुन्छ, अब भइरहेको जस रोटेसन चाहिँ भइरहेको छ, फिक्स यति भनेर चाहिँ हुँदैन क्या हाम्रो, जिरो चाहिँ हुँदैन भनौँ न होइन।
जिरो चाहिँ हुँदैन भनौँ कुरा हो त्यो कुरा चाहिँ
अनि साथमा अनि मेरो कस्तो हुन्छ भने डल ट्रेनिङ दिनुको साथै मैले अब बिक्री पनि गर्छु क्या म डलहरू, त्यो बिक्री पनि गर्छु होइन।
हो, त्यही त कुरा हो, बिक्री हो।
अनि मेरो एक्चुली
अब बिक्रीको कुरा अलिकति ल्याउँ न दिए, अब कुरा आए बिक्री चाहिँ लगभग लगभग महिनामा कति जति बिक्रीबाट चाहिँ आउँछ होला आम्दानी?
महिना भन्नाले यस्तो होइन, मेरो अब म अर्डरको कुराहरू पनि सिलाउँछु होइन, जडीहरू पनि म अब वर्क गर्दिनँ पनि अर्डरहरू लिन्छु, लुगाहरू कस्टमरको लुगाहरू पनि सिलाउँछु।
अनि त्यो त बिक्री पनि हुन्छ होला नि त कमसेकम।
बिक्री भन्नाले यही डलहरू हो। अब मेरो टार्गेट चाहिँ कस्तो भने म भ्यालेन्टाइन डेमा चाहिँ स्पेसल्ली म त्यतिखेर चाहिँ टार्गेट गर्छु।
डलर लगभग डललाई बेचेर चाहिँ कति जति आउने रहेछ? हजुर,
अब यो यतिखेर चाहिँ मेरो डलहरू चाहिँ हल्का फुल्का 2-4वटा फाटाफुट्टा फाटाफुट्टा, एक दिनमा कहिले 3टा 4टा बिक्री भइरहेको हुन्छ, त्यसरी हुन्छ, त्यसैमा सन्तुष्टि छु।
काठोबाट यहाँ इन्कम चाहिँ 3-4वटा के थियो भन्दाखेरि एउटा चाहिँ बिदादीबाट, अर्को चाहिँ हुन्छ नि अब कपडाहरूबाट, डलहरूबाट भयो होइन, अनि त्यही अर्डरहरूबाट होइन, मान्छे राम्रो चल्ने रहेछ।
कपडाबाट, डलबाट, तर त्यही त अर्डरबाट। अनि एक्चुली यति नै पैसा भन्नु
लगभग 4-5 लाख पनि हुनसक्छ नि त महिना दिनमा, हुनु पनि सक्छ।
अब हुनु पनि सक्छ, नहुनु पनि सक्छ, कहिले हामी जिरोमै बस्छौँ।
तपाईँले नट डाटी भन्नुहोस् त एउटा होइन, अब पब्लिकलाई यतिखेर तपाईँले 14-15वटा राष्ट्रबाट हेरेको छ, चक्क छातीमा हात राखेर भन्नुपर्दाखेरि धेरै कमाएको क्षण सम्झिँदाखेरि कति जति कमाउनु भएको छ?
हजुर हजुर। अब धेरै कमाएको भने अब तपाईँले भन्नुहुन्छ भने अब अस्ति अब भ्यालेन्टाइन डेमै भनौँ न होइन, एउटा कुरा लिँदाखेरि अब डलरमा अब हामीले बिक्री गर्दाखेरि 50-60 हजारको बिक्री गऱ्यौँ होइन, त्यसमा अब 10-15 हजार रुपियाँ बस्यो एक महिनामा होइन, 2 दिनमा, 2 दिन 3 दिनमा।
कुनै क्षण है? एक महिनामा? ए 2 दिनमा हो, ताल पऱ्यो भने त्यस्तो हुन्छ,
ताल पऱ्यो भने त्यस्तो हुन्छ, कहिले हुँदै हुँदैन त्यस्तो हुन्छ क्या हाम्रो चाहिँ त्यही हो क्या।
त्यस्तो छ। अब त्यसो भए यो भाइ बहिनी हुन्छ नि, अब यो सिप सिक्छु, यो व्यवसाय गर्छु भनेर चाहिँ के भन्न चाहनुहुन्छ त?
अनि हजुर हजुर। यस्तो हुन्छ, अब व्यवसाय सिक्नेहरूलाई तपाईँहरूले सिक्नुहोस् होइन, राम्रो छ यो। अब पसलै खोल्छु भनेर पनि मान्छेले गर्दैन, टेलर सम्बन्धी जुन हुन्छ नि उहाँहरूले त्यो खोलेर गर्दा हुन्छ, किनकि ट्रेनिङ सेन्टरै अहिले अब कति फ्री कोर्सहरू सिकाइराख्नु भएको छ नि त, त्यसले गर्दाखेरि कति दिदीबहिनीहरू फ्री कोर्समा पनि अब जानुहुन्छ। अनि त्यसले गर्दाखेरि अब कति यो तपाईँको यो उसले पनि संस्थाहरूले पनि सिकाइरहेको हुन्छ। म चाहिँ के भन्छु भने उहाँहरूले सिक्नु, सिकेर साधारण टेलर कोर्सहरू गर्नुहोस् होइन, अनि गरिसकेपछि टेलर खोल्नुहोस्, दिदीबहिनीहरूको लुगा सिलाएर दुई चार पैसाहरू आउँछ। मेरो चाहिँ टार्गेट के भने मान्छेहरूको लुगा सिलाउनु भन्दा पनि मैले ट्रेनिङ दिनु हो क्या, मेरो टार्गेट चाहिँ होइन। त्यसले गर्दाखेरि मैले यति नै भनेर चाहिँ तपाईँहरूलाई होइन इन्कम हुन्छ भन्नु सक्दिनँ। जति तपाईँहरूले मेहनत साथले लगन साथले गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई फाइदा हुने हो, हो कि होइन भन्नुहोस् त। अनि अब कस्टमरहरूको राम्रो लुगा सिलाइदिनु भयो भने तपाईँहरूलाई दिनुहुने हो, सिलाइदिनु भएन भने मान्छेहरू बिच्किने हो।
त्यो भएर त अनि अब जस्तो हजुरहरूले सिक्नुहुन्छ होइन, त्यही अनुसारले त हो नि।
होइन,
होइन, अब उहाँहरूले अब सिकेर अब राम्रो गर्नुभयो भने अब अर्डरहरू आयो भने उहाँहरूले कमाउनु सक्नुहुन्छ।
एक डेढ लाख कमाउनु पनि सकिन्छ होइन।
अब यो ट्रेनिङ सिकेर चाहिँ यस्तै सेन्टरै खोल्नुहोस् भनेर चाहिँ म भन्नु सक्दिनँ, किनकि अब समयअनुसार अहिले अब कति दिदीबहिनीहरू फेरि कोर्समै हाम फाल्नुहुन्छ क्या। त्यसले गर्दा अब सक्नुहुन्छ सक्नुहुन्न उहाँहरूको होइन, आफ्नो आफ्नो उयो हुन्छ। अब के भन्नुहुन्छ, ट्यालेन्ट अनुसारले अब उहाँहरूको अब पोलिसी अनुसारले सक्नुभयो भने, खुबी अनुसारले सक्नुभयो भने चल्नु पनि सक्छ होइन।
खुबी मान्छे उज्जवल भविष्य छ यहाँ यसमा।
नभए यसमा चाहिँ छ मेरो विचारमा चाहिँ उहाँहरूले सिकेर टेलर खोलेर बस्नु सक्नुहुन्छ, तर सेन्टरको लागि चाहिँ भन्नु सक्नु।
तालिम चाहिँ के के रहेछ सर र भनिदिनुहोस् न ती तपाईँकोमा।
यसमा तपाईँको डिजाइनर कोर्स सिकाइन्छ हामी, टेलर सम्बन्धी, अब डलको छ अनि बुटिकको छ, अब यो जडी वर्कहरू छ होइन, अनि तपाईँको यो फुलहरू बनाउनेहरू, यस्तो ट्रेनिङहरू हामी दिन्छौँ। उहाँहरूले अब आउनुभयो भने हामीले अब सुविधा अनुसारले डिस्काउन्टहरू पनि गरिदिएको छौँ। अब तपाईँहरू अब 4जना आउनुभयो भने एकजनाको फ्री पनि हुन्छ। बेला बेला हामी अब फ्री कोर्स पनि गराइदिइरहेको हुन्छु, त्यो अनुसारले जान्छ। अब राम्रो छ जे होस् यसमा।
अब पुर्ब मेयर हर्क साम्पाङज्यूलाई सम्झिँदै गर्दाखेरि कस्तो लाग्छ तपाईँको कामहरू, कार्यहरू कस्तो लाग्छ तपाईँलाई
हजुर, उहाँको कार्य राम्रै छ, यसलाई नराम्रो भन्नु मिल्दैन हामीले।
पुर्ब मेयर हर्क साम्पाङज्यूलाई सम्झिँदाखेरि?
हजुर हजुर हजुर, उहाँले जति पनि अब यहाँ धरानमा अब मेयर भइसकेपछि होइन, जति काम उहाँले गर्नुभयो जे होस् एउटा उदाहरणीय नै छ होइन। उहाँले जति पनि कामहरू गर्नुभयो राम्रै गर्नुभयो। धरानमा पानीको कति असुविधाहरू हुन्थ्यो, त्यो असुविधाहरूलाई अलिकता धेरै मात्रामा पनि नसकेपछि केही मात्रामा त होइन उहाँले राम्रो गर्नुभयो, पानी खुवाउनु भयो, जे होस् राम्रै छ उहाँ। अब उहाँको अब निजीको बारेमा त मलाई थाहा भएन होइन। हल्का अब सबै मान्छेमा अब परिपक्व त हुँदैन, सबै कुराहरू नै राम्रो पर्फेक्ट हुँदैन, कुनै कमी कमजोरी हुन्छ होइन। सायद उहाँमा पनि कमी कमजोरी छ होइन। अब त्यही भएर अब अरू त
पुर्ब मेयर हर्क साम्पाङ हुँदै गर्दाखेरि भेटघाट भयो तपाईँहरूको?
मेरो भइसक्यो ट्रेनिङ यसरी दिँदाखेरि उहाँसँग अब उहाँबाट पनि ट्रेनिङहरू यसरी नगरपालिकाबाट आउँदाखेरि हामी भएको थियो हाम्रै सेन्टरमा। हाम्रो सेन्टरबाट
के भन्नुहुन्थ्यो त्यतिखेर मेयर हर्क साम्पाङज्यूले, पुर्ब मेयर?
मेरो बहिनीले गर्नुभएको, म चाहिँ अब यहाँ तल सेन्टरमा नभ्याएर बहिनी कान्छी बहिनी थियो मिरा श्रेष्ठ, उहाँको चाहिँ माथि साथीकोमा हुनुहुन्छ, उहाँले दिनुभएको थियो ट्रेनिङ होइन। अब उहाँले दिँदाखेरि चाहिँ उहाँसँग नै गर्नुभएको, म पनि गएको थिएँ त्यहाँ टिचरको नाता।
मान्छे पुर्ब मेयर हर्क साम्पाङज्यूलाई सम्झिँदाखेरि पनि बेस खुसी लाग्छ उहाँले गरेको कामहरू देख्दा,
खुसी लाग्छ, जस गर्व लाग्छ। म धरानमा अब कहाँ भन्दा धरान भन्दाखेरि कहाँ हर्क साम्पाङको भन्दा जे होस् हर्क होइन, गर्व साथले होइन म धरानको भन्नु सक्छु म।
खुसी लाग्छ।
खुसी लाग्छ, जे होस् राम्रै गर्नुभएको छ उहाँले। अब कतिलाई नराम्रो लाग्ला होइन, कतिलाई राम्रो लाग्ला, सबै राम्रै हुन्छ भन्ने पनि हुँदैन, कति नराम्रो हुन्छ भन्ने पनि हुँदैन, सबै राम्रै होइन गर्नु।
अब निर्वाचन नजिक नजिक छ, तपाईँको विचारमा चाहिँ अब ठ्याक्कै भन्दा यो पार्टी यो दल नभनौँ, पुरानो दल पुरानो पार्टी या नयाँ पार्टी कसलाई सोच्नु भएको छ योपालि?
हजुर हजुर हजुर, म त यो चुनावको बारेमा कहिले पनि सोच्दिनँ होइन, म त यसलाई नै दिन्छु भन्ने पनि हुँदैन। चुनावमा अब भोट दिने बेलामा जसलाई हुन्छ त्यसलाई दिने हो।
होइन, जस्तै अब प्रश्न चाहिँ यो पार्टी त्यो पार्टी भन्दिनँ होइन, तर पुरानो कि नयाँ भन्ने मात्र प्रश्न हाम्रो यो विचारलाई यो पालि सोच्दाखेरि
अहिलेसम्म मैले डिसिजन दिएकै छुइनँ होइन। अब भन्नुपर्दाखेरि म जन्मजातै म त सानैदेखि रुखको हो होइन, तर अब अहिले समयअनुसार परिवर्तन हुँदै जानुपर्छ होइन। अब त्यसले गर्दाखेरि अब जसले राम्रो काम गर्नु छ उहाँलाई नै अब सम्झिनु पर्छ, हेरौँ भन्ने हुन्छ,
हेरौँ भन्ने कुरा के छ होइन, मुड के हुन्छ त्यतिखेर?
हेरौँ भन्ने कुरा हुन्छ। मुड के हुन्छ त्यतिखेर, यो पार्टी त्यो पार्टी भन्दिनँ म त,
यो पार्टी त्यो पार्टी भन्ने कुरा भएन, बा नयाँ पनि हुनसक्छ बा पुरानो पनि हुनसक्छ।
पुरानो पनि हुनसक्छ होइन।
हजुर,
अब यसलाई नै भनेर म तोक्दिनँ क्या, मिल्दैन पनि हामीले होइन।
तोक्नु पनि मिल्दैन होइन, यो नियम भइसकेकोले होइन,
अब हाम्रो त्यो हाम्रो व्यक्तिगत इच्छा होइन, हामीलाई कसलाई
इच्छा हो यो। प्रश्न त यो छ, हामीले पार्टी भन्दा नि पुरानो नयाँ भन्ने मात्र प्रश्न हाम्रो।
पुरानो र नयाँ हो। अब जसले राम्रो काम गर्नुहुन्छ उहाँलाई नै अब सम्झिने हो।
अब नयाँ पनि हुनसक्छ पुरानो पनि हुनसक्छ होइन, मुड के चल्छ त्यतिखेर?
त्यो त त्यो हो, फिक्स चाहिँ हुँदैन होइन। जसले नै अब होइन जुनै जोगिया पनि कानै चिरेको भन्ने भइरहेको थियो पहिलादेखि नै उखान होइन।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि पनि अब भित्र दिलले अब कहाँ भन्छ त्यतिखेर हान्नु पर्ला नि, के मुड हुन्छ।
त्यतिखेर के मुड हुन्छ है। अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको जानकारी गराउन चाहन्छौँ।
हजुर हजुर,
जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ ती?
भन्न त अब के चाहन्छु भने अब जे होस् अब तपाईँ अब के यो भोट विषयमा कि के भन्ने, कि यो मेरो सेन्टर भन्न के चाहन्छु भने अहिलेको समयमा आएर त दिदीबहिनीहरूले यो सिपमूलक कार्यक्रमहरू जुन छ होइन, यसमा तपाईँहरू यो टेलर सम्बन्धी कामहरू सिक्नुभयो भने धेरै राम्रो छ होइन।
होइन।
भोलिको दिनमा तपाईँहरूले यसमा धेरै नै स्कोप पनि छ, गर्दै जानुहोस्, राम्रो छ। दुई पैसा जे होस् हामीले आत्मनिर्भर भएर बस्यौँ भने कसैको अगाडि हात पसार्नु पर्दैन। अहिलेको समयमा तपाईँलाई 2 रुपियाँ पैसा माग्दा कसैले पनि दिँदैन, तर तपाईँसँग सिप छ भने होइन, अब एउटा मिसिनै मात्रै लिएर बस्नु सक्नुभयो भने पनि तपाईँलाई साधारण कुट्नुभयो भने पनि तपाईँलाई दुई पैसा भए पनि आउँछ। तपाईँको मेहनत अनुसारले तपाईँले पाउनुहुन्छ, आफ्नो मेहनत अनुसारले तपाईँले गर्व साथले तपाईँले होइन मैले कमाएँ भनेर तपाईँले त्यो खर्च गर्नु पनि तपाईँलाई सहज क्या, सजिलो हुन्छ। छोरा मान्छेको अगाडि बुढाको अगाडि हात पसारी राख्नु पर्दैन, किनकि उहाँहरूलाई पनि अलिकता सहुलियत हुन्छ, मेरो बुढीले कमाउने छ भनेपछि होइन। अनि त्यसले गर्दाखेरि जे होस् हामीले दुईजना मिलेर चल्नलाई चाहिँ यो सजिलो छ क्या, होइन भन्नु त। अब छोरा मान्छेको मात्रै निर्भर गरेर पनि भएन, हामीले आफूमै अलिकता केही सक्षम भयो भने होइन, केही गऱ्यौँ भने आफ्नो लागि सन्तुष्टि पनि हुन्छ, दुई पैसा खर्च गर्नु पनि गर्व साथले गर्नु सकिन्छ। जे होस् राम्रो छ, सिक्नुहोस्। म त अरू त के भन्नु, अब भोटेपुलदेखि मासतिर र धरानदेखि तलतिर राजेश पेट्रोल पम्पको ठिक्क अगाडिपट्टि छ तालिम केन्द्र। र मेरो अर्को तालिम केन्द्र चाहिँ मेरो छाता चोक हुलाक लाइनको छेउमा त्यहाँ छ। त्यहाँ माथि मेरो बहिनीले सिकाउँछ, यहाँ म सिकाउँछु। हामी दुईजना भएर यो सेन्टर चलाइरहेको छौँ अहिलेसम्म। जे होस् 20-25 वर्ष लगभग भइसकेको छ जो सिकाउँदै आइरहेको छौँ अहिलेसम्म। भगवान्को कृपाले हामीलाई होइन जो दुःख दिनुभएको छैन। भन्न चाहन्छु भने अब 21 गतेको लागि जुन निर्वाचन आउँदैछ त्यसमा म के भन्न चाहन्छु भने हजुरहरूलाई यसमा दिनु उसमा दिनु भन्ने कुरा हुँदैन होइन। हजुरहरूको इच्छाले अब कसले राम्रो काम गर्नुहुन्छ, कसले देशको विकास गर्न सकिन्छ जस्तो लाग्छ हजुरहरूलाई, त्यसैमा भोट दिनुहोस्। त्यसैमा अब भोट दिनुभयो भने तपाईँहरूलाई राम्रो हो होइन। अब तपाईँहरूको आफ्नो डिसिजन हो त्यसमा, तर म यताउति दिनु भनेर हाम्रोलाई भनेर भन्दा पनि राम्रोलाई दिनुहोस्। कसरी देश बनिन्छ, देश कसरी अब चल्छ, त्यही अनुसार नेताहरूले राम्रो काम गर्नुभयो भने हाम्रो देश पनि बनिने कुरा हो। त्यसले गर्दाखेरि हाम्रो भन्दा पनि राम्रोलाई दिनुहोस्, त्यही नै भन्दै म।
हेलो, नमस्कार हजुर, नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम रचना भट्टराई।
अलिक ठुलो स्वरमा भनिदिनुहोस् न हजुर।
रचना भट्टराई।
रचना भट्टराई। कति नम्बर वडा बस्नुहुन्छ? कति नम्बर वडा बस्नुहुन्छ तपाईँको वडा चाहिँ?
धरान 5 नम्बर।
धरान 5 नम्बर।
हजुर।
अहिले यहाँ शुभम तालिम केन्द्रमा तालिम लिँदै हुनुहुन्छ होइन, के सम्बन्धी तालिम लिँदै हुनुहुन्छ?
डल।
डल सम्बन्धी।
हजुर।
कति महिना रहेछ तालिम चाहिँ?
डलको त कति 3 महिना।
3 महिना। कस्तो हुँदैछ तालिम?
एकदम राम्रो।
खै देखाउनु त के बनाउँदै हुनुहुन्छ? ए यो हो?
हजुर।
ओहो, ल जस तालिम यहाँ राम्रै दिन्छ शुभम तालिममा?
हजुर।
ए ल, के भन्न चाहनुहुन्छ अरू साथीभाइहरूलाई यहाँ तालिम आउनु चाह्यो भने?
आउनुहोस्, राम्रोसँगले सिक्नुहोस्।
है ल, हवस् त, धन्यवाद, thank you हजुर।
हजुर।